रौतहटको गौरमा एक सातादेखि जारी आन्दोलन उद्योग वाणिज्य संघले फिर्ता लिए पनि एकीकृत नेकपा माओवादी सहितका विपक्षी दलहरूले आन्दोलन आफ्नो हातमा लिएका छन्। गैराती भएको वार्तामा स्थानीय प्रशासन र आन्दोलनको अगुवाई गर्दै आएको उद्योग वाणिज्य संघबीच सहमति भएर आन्दोलन फिर्ता लिइसकेको अवस्थामा विपक्षी दलहरूले माग सम्बोधन नभएको भन्दै आन्दोलनको नेतृत्व लिएका हुन्। राति आन्दोलनका कार्यक्रम फिर्ता लिएपछि आज बिहानदेखि जनजीवन सामान्यतर्फ उन्मुख भए पनि दलका कार्यकर्ताले गौर बजार पुनः बन्द गराउन थालेका छन्। गैरातीको वार्तामा सदरमुकाम बाहिर रहेका कार्यालयहरू गौरमै पुनर्स्थापना गर्नुपर्ने र आन्दोलनका क्रममा सशस्त्र प्रहरीको गाडीको ठक्करबाट मृत्यु भएका राम आशिष ठाकुरलाई शहीद घोषणा गर्नुपर्ने माग सम्बोधन गर्न प्रक्रिया अघि बढाउने सहमति भएको थियो। गत शनिबार मृत्यु भएका ठाकुरको शव अझै गौर अस्पतालमा राखिएको छ। भोलि विपक्षी दलहरूका शीर्ष नेता गौर पुगेर सभा गरेपछि मात्रै शवको अन्त्येष्टि गरिने जनाइएको छ। संविधान सभाबाट सहमतिको संविधान जारी भइसक्नुपर्ने बेलामा संविधान निर्माण प्रक्रिया नै ठप्प भएको छ। संविधान सभाको बैठक आगामी चैत्र 30 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसैले दलहरूले एकले अर्कोलाई दोष थोपरेर समयलाई तन्काउनु भन्दा यो एक साताको समयलाई सदुपयोग गर्दै वार्ताको टेबलमा बस्न ढिला गर्नु हुँदैन। रञ्जना श्रेष्ठको रिपोर्ट।
एकीकृत नेकपा माओवादीको मोर्चामा रहेका विपक्षी दलहरू आम हड़तालमा छन्। सत्ता पक्ष बेखबर जस्तो बनिरहेको छ। संविधान जारी गर्न आफैले प्रतिबद्धता जनाएको समय कटेको 2 महिना भन्दा बढी भइसक्यो, तर पनि दलका नेताहरूमा जिम्मेवारी बोध भएको देखिँदैन। दुवै पक्ष एकले अर्कोलाई दोष थुपार्छन्। संविधान सभा दलहरूकै सहमति पर्खेर बसेको छ। फेरि पनि एक साताका लागि संविधान सभा बैठक स्थगित भएको छ। सत्ता पक्ष विपक्षीसँग अनौपचारिक संवाद भइरहेको भन्दै यो एक सातामा औपचारिक संवाद हुने बताउँछन्।
यो 7 दिनभित्रमा सहमति हुनका लागि जुन अनौपचारिक वार्ता भइरहेका छ त्यसले औपचारिक लिन पनि सक्छ। त्यो चाहिँ गरी साथीले जान्छ जस्तो मलाई लाग्छ। हुन त प्रतिपक्षहरूले चाहिँ आन्दोलनको कुरा गर्नुभएको छ, आज पनि चाहिँ नेपाल बन्द छ, तर यो नेपाल बन्दबाटै तपाईँको चाहिँ समस्याको समाधान हुँदैन। आन्दोलनबाट संविधान सहमतिमा बनोस् भन्ने होइन, संविधान सभाबाट सहमतिबाट बनोस् भन्ने हो। त्यसैले यो आन्दोलनलाई चाहिँ अगर प्रतिपक्षहरूले पनि अब रोकेर वार्ताको चाहिँ अगर बाट टेबलमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
उता विपक्षी दल भने सत्ता पक्षले वार्ताप्रति चासो नदिएको आरोप लगाउँछन्। सत्ता पक्ष ठोस प्रस्तावका साथमा आएमा आफूहरू जुनसुकै बेला पनि वार्तामा बस्न तयार रहेको उनीहरूको भनाइ छ।
हामी अहिले आम हडतालमा छौँ। आम हडतालमा हुँदाहुँदै पनि सत्तारूढ गठबन्धन लचक हुँदा, जिम्मेवार हुँदा, सकारात्मक हुँदा हामी वार्ता गर्न जतिखेर पनि तयार छौँ। अहिले वार्ता, संवाद या सहमतिको लागि सकारात्मक पहल गर्ने, लचकता देखाउने पालो सत्तारूढ गठबन्धनसँग छ। सत्तारूढ गठबन्धनले कसरी चाहिँ आफूलाई प्रस्तुत गर्छ त्यो हामी हेर्छौँ।
धेरै विषयमा सहमति भइसकेको सबै दलका नेताहरूले बताउँदै आएका पनि छन्। अड्किएको विषय राज्य पुनर्संरचना नै हो। अब बस्ने बैठकमा आफ्ना धारणा राखेर उठ्ने भन्दा पनि अहिलेसम्म आएका धारणाहरूबाटै साझा बिन्दु पहिल्याएर अघि बढ्नु श्रेयस्कर हुनेछ। संविधान सभाबाट सहमति संविधान जारी भइसक्नुपर्ने बेलामा संविधान निर्माण प्रक्रिया नै अवरुद्ध हुने गरी दलहरूबीच ध्रुवीकरण बढ्नु पक्कै पनि राम्रो होइन। यो एक हप्ताको समयलाई दलहरूले अधिकतम सदुपयोग गर्दै सहमतिबाट संविधान निर्माण गर्नको लागि वार्ताको टेबुलमा बस्नु जरुरी भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रञ्जना श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज। भारतबाट नेपाल फर्केका यात्रुहरूलाई हिजो हामीले धनगढीमा सोधेका थियौं, बन्दका कारण तपाईले कस्तो समस्या झेल्नु पर्यो? हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
जनताको आवाज प्रायोजक World's Top in A Level, Xavier International School, Kalapul, Kathmandu, DAV Higher Secondary School, Jawalakhel, Lalitpur, Master Builders Cement, Building Your Future, Noble Academy Higher Secondary School, New Maneswar, Kathmandu, Nepex Sajilo Karza, Nepal Express Finance Limited, Valley Public Higher Secondary School, Sundarbasti, Bhangal, Kathmandu, Bridge Cement, Solid Cementले बन्छ solid घर।
एक दुई दिन यहाँ बस्यो भनेपछि अप्ठ्यारो पर्छ, होटलको भाडा कसरी तिर्ने, कसरी जाने, विभिन्न समस्याहरू हुन्छ। सबै इन्डियामा पैसा कमाउँ भनेर गएका होइन होला।
यताउता गरी अर्काको दुःख कष्ट गरेर गाली गोलीको सुनेर दुई पैसा कमाएर ल्याउँछु, त्यो बाटामा यसरी खर्च हुन्छ। अलपत्रै जैसैकमै पढेका छौँ।
बहुतै समस्या, कहाँ रहने, के खाने, कहाँ जाने, बालबच्चासँग छन्, हामीलाई थाहा भएन, हामीले तल्लो बाटोमा जाने।
केटाकेटीलाई भेटौँ भनेर हामी इन्डियाबाट आएका हौँ। अब साथै हाम्रो काम पनि भयो।
नयाँ सयाँ पुगाउने, देवता पुज्ने, त्यो काम विशेष त्यो कामको लागि आएका हौँ। अब के गर्ने, अब कसरी जानु सकिने हो अछाम।
इन्डियाबाट आएका छौँ, कोही कमाएर आएका छौँ, कोही बिमारी कर्ज बिमारीको लागि गएका छौँ, सबैको अलग अलग समस्या छ र जसरी हुन्छ माग आफ्नो ठाउँमा होला, तर हाम्रो जनताहरूलाई यस्तो दुःख दिनु भनेको नराम्रो कुरा हो।
इन्डियाबाट आए, यहाँ बन्द रहेछ, हामीलाई समस्या छ, कहाँ बस्ने के खाने, हामीलाई धेरै समस्या छ। हाम्रो लागि बाटो खुला गरिदिनु।
धनगढीमा लथालिङ्ग परेको छ, होटलमा ठाउँ छैन बस्नलाई, खानलाई टाइम छैन।
15-20 जना जति साथीहरू छौँ, 2-3 जना त बिमारी पनि हुनुहुन्छ।
हामी बोर्डर पार गर्छौँ त कहिले भन्छन् गाडी बन्द छ, कहिले भन्छ बजार बन्द छ, कहिले भन्छ चक्का जाम छ, यो छ ऊ छ। हामी त यहाँ होटलमा बसेर ल्याएको पैसा पनि खाएर हामीले वापिस जानुपर्छ। यो के हो नेपालको नीति, के हो यो? हामीलाई त धेरै दुःख लागिरहेछ।
अनि इन्डियामा गएर जुठा भाँडा धोएर कमाएर यहाँ हर सालमा आउनु लागिरहेको छ। त्यो यहाँ आएर यहाँ होटलमा फाल्ने पैसा हामीलाई के राम्रो लाग्छ? आमा बाबु छोराछोरी होइन केटाकेटीलाई छैन भने चाहिँ यहाँ हामीलाई के गर्ने, के देखाउने, के दिने?